नमस्कार साथीहरू, हजुरहरूलाई स्वागत छ मलाउर देवी काउ फार्म युट्युब च्यानलमा। आज हामीले यो पुस महिनाको 14 गते आज चाहिँ यो हेर्नु यस्तो कपडा यी जाडो पनि छैन। चाहिँ हामीले चाहिँ आज गाईलाई चाहिँ बारेको पनि छैन अहिलेसम्म, यस्तो खुल्ला छ। हाम्रोतिर चाहिँ अहिले एकदम गर्मी भइरहेको छ। टी सर्ट लाएर हाफ टी सर्टमा हिँड्ने मौसम बनेको छ। यही मौसममा चाहिँ आज हामीले चाहिँ अब आज दिउँसोको काम गाईलाई पानी खुवाउने घाँस हाल्ने कामहरू गर्दैछौँ। अहिले चाहिँ गाईले दाना पानी खाँदैछन्। हामी चाहिँ अब केही बेरमा यिनीहरूलाई चाहिँ घाँस हालिन्छ। दिउँसोको टाइममा अब यति बेला पानी दिँदाखेरि अनि घाँस पराल भुसाहरू चाहिँ गाईले राम्रोसँग खान्छन्। त्यसैले पानी चाहिँ प्रशस्त मात्रामा खुवाउनुपर्छ गाईलाई, पानीको कमी हुन दिन हुँदैन। प्रशस्त मात्रामा पानी दिएर अब मौसम अलिक चिसो भयो भने पानी तातो दिनुपर्छ, नभए डाइरेक्ट मोटरको पानी हालेर चिसो पानी बनाएर दिँदा पनि हुन्छ। भन्दै आज हामीले चाहिँ हजुरहरूलाई चाहिँ यो काम गरेको देखाउन गइरहेका छौँ। गाईले कसरी दाना कुँडो खाइरहेका छन्, कसरी घाँस खान्छन्, हामीले कसरी दिन्छौँ भनेर देखाउन गइरहेका छौँ। त्योभन्दा अगाडि हाम्रो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियो मन परे लाइक सेयर पनि गर्नुहोला। अब चाहिँ हामीले यो डुँड सफा गर्न लागिरहेका छौँ। यो विशेष गरी हामीले यो सरसफाइ डुँडहरू सफा गर्नमा पनि एकदम ध्यान दिनुपर्ने हुन्छ। पहिला पहिला हामीले डुँड बनाउँदाखेरि खण्ड खण्ड डुँड बनाइयो, त्योभन्दा यस्तो डुँड भयो भने सफा गर्न हेर्नु कति सजिलो हुन्छ, एकदम सजिलो हुन्छ सफा गर्न। सर्लक्क बढाएर दिने, एकदम सफा हुन्छ। अनि यसमाथि एउटा भुस्सा हालिदिने, अब सफा गरेपछि यसमा भुस्सा हालिदिने। खण्ड खण्ड भयो भने सफा गर्न दुःख हुन्छ। त्यसैले हामीले चाहिँ अहिले नयाँ यो बनाउँदाखेरि नयाँ डुँड चाहिँ यस्तो खण्ड नभएको सर्लक्क एक लाइनको बिचमा खण्ड नबनाइकन डुँड बनाइएको छ। हामीले पानी चाहिँ कुँडो उसमा गमलामा दिने भएको भएर डुँड चाहिँ सुक्खा छ। यसरी पहिला हामीले चाहिँ विशेष गरी यसलाई हामीले सफाइ गर्नुपर्छ। सफा भएन भने पनि गाईलाई ठिक हुँदैन, अरू समस्या हुनसक्छ, या नराम्रो चिजहरू केही हुन सक्छन्। त्यसलाई बेला बेलामा हेर्ने सफा गर्ने गरियो भने धेरै राम्रो हुन्छ। सरसफाइमा ध्यान दिनुपर्छ। यसलाई चाहिँ हामीले अब यहाँबाट अहिले उठाएर लैजान्छौँ। अब यसमा चाहिँ हामीले सफा गरिसकेपछि यसमा हामीले भुसा दिइन्छ, बर्सिम र पराल काटेको भुसा। अब हामीले यसलाई बर्सिम काटेर यसरी बोरामा प्याक गरेर राखिएको छ भुसा बनाएर। यसलाई अब हामीले गाईको अगाडि लगेर डुँडमा खनाउन गइरहेका छौँ। यसरी लगेर अब यसलाई सुक्खा भुसा, अब पानी खाइसकेका छन् गाईले, धेरै नै भोकाएको रहेछ यो। अब एकदम राम्रोसँग सफा यो खान्छन् यो घाँस र परालको भुसा। हेर्न सक्नुहुन्छ गाईले मजाले खान्छन्। यो चाहिँ पानी चाहिँ छुट्टै खुवाइन्छ, भुसामा खुवाइँदैन। यसरी खुवाउँदाखेरि राम्रो हुन्छ। अब यो भुसा मजाले खान्छन्।
त्यो हरियो बोराको मरिहाल्यो।
तिनवटा गाईको लागि हामीले 1.5 बोरा भुसा हाल्यो। अब यति भएपछि तिनवटा गाईको पेट भरिन्छ मजाले।
पछि हालिदिनु।
अब यति खायो अहिले भनेपछि अब साँझ दुध निकालेपछि फेरि खान्छन्, थोरै पानी पनि खान्छन् साँझ पनि। हामीले चाहिँ 3 टाइम, दिनमा 3 टाइम पानी खुवाउने गरेका छौँ। र जस्तो सुकै जाडो मौसम होस् या गर्मी मौसम होस्, पानी चाहिँ प्रशस्त मात्रामा दिनुपर्छ। अब यसरी हामीले भुसा हालिदिएपछि अब यिनीहरूले खान्छन्। हामीले अब एकैचोटि साँझ हो अब यसमा हेर्न आउने। अब अहिले चाहिँ यस्तै गरेर हालिदिएर छोडिदिने हो, यिनीहरूले खान्छन्।
हामीले चाहिँ गोठ पनि राम्रोसँग यो काउ म्याटलाई राम्रोसँग पखाल्ने, गोठ भुइँमा गाई बस्ने ठाउँलाई राम्रोसँग सफा गर्नुपर्छ। अब यो गोबर निकालेपछि यसलाई हामीले राम्रोसँग पानीले सफा गरेर अनि गाईलाई चाहिँ बस्नलाई सफा सुग्घर बनाउनुपर्छ। दुध अब कति दिन्छन् त्यही आधारमा धेरै थोरै हामीले दाना चाहिँ पहिले रेडी गरिएको छ। गाईको दुध दिने शक्ति अनुपात, त्यही अनुपातले हामीले चाहिँ दाना दिइराखेका छौँ। यसले चाहिँ दैनिक 18 लिटर दुध दिन्छ। त्यसैले हामीले यसलाई अलिक बढी दाना दियौँ।
भयो।
अब गोबर चाहिँ हामीले यसमा अब उठाएर अलिक टाढै लैजान्छौँ। हाम्रो यो गोबर चाहिँ एकदम सफा गोबर, परालमा अलिकति निकालेर यसलाई चाहिँ हामीले बर्मी कम्पोस्ट गडौली मलको लागि प्रयोग गर्नको लागि पठाउने गरेका छौँ। त्यसैले पराल नमिसिएको गोबर चाहिँ यसरी छुट्टै जम्मा गरिन्छ। पराल मिसिएको एकतिर, नमिसिएको एकतिर गरेर दुईतिर राख्ने गरिन्छ यसलाई। र यो पराल नमिसिएको मल चाहिँ गोबर चाहिँ बर्मी कम्पोस्टको लागि जान्छ। हामीले अब गोबर चोरेर भ्याइयो। अब चाहिँ यसलाई राम्रोसँग पखालिन्छ। यसलाई चाहिँ राम्रोसँग अब यो गोबर यहाँ नरहने गरेर एकदम म्याट पनि सफा हुन्छ र गाई बस्ने ठाउँ पनि सफा गरेर अब यसलाई चाहिँ सबैतिर राम्रो सफा गरेर चाहिँ छोडिन्छ। अहिले यो गोबर चाहिँ खेर जाँदैन, यसरी बगेर गएको गोबर उहाँ अगाडि हाम्रो फिल्टर छ, त्यो गोबर फिल्टर छ, त्यसमा चाहिँ गएर गोबर जम्मा हुन्छ, पानी मात्रै। र यो गाईले चाहिँ गौत आयो भने गौत चाहिँ पोखरीमा जान्छ। पोखरीबाट अब हामीले मोटर, त्यसबाट मोटर लगाएर घाँस खेतीमा सिँचाइ गरिन्छ। यसलाई चाहिँ हामीले पखालेको यो रससितको चाहिँ मलिलो पानी चाहिँ पोखरीमा जान्छ र यसको गोबरको छोक्रा चाहिँ त्यो फिल्टरमा गएर रोकिन्छ। त्यसबाट फेरि निकालेर हामीले चाहिँ त्यसलाई छुट्टै लगेर सङ्कलन गरिन्छ अन्त्य लगेर। गाईपालक किसानहरूले विशेष गरी एउटा पोखरी बनाउन जरुरी हुन्छ। एउटा पोखरी भयो भने अरू खेती नराम्रो पनि हुन दिँदैन, बिगार्न खेती बिग्रिन पनि दिँदैन र त्यो पोखरीमा सङ्कलन भएको पानीबाट अरू खेत सिँचाइ गर्न पनि मिल्छ र गोबर बोकिराख्ने, बोकेर गोबर लगेर खेतमा हाल्ने झन्झट पनि कम हुन्छ। पानीसँगै मोटरले गोबर पनि खेतमा बगाउँछ। त्यसैले म जस्तै अरू मेरा साथीहरूले पनि गाई पाल्नु भएको छ, भैँसी पाल्नु भएको छ भने सामान्यतया एउटा पोखरी चाहिँ बनाउनु होला। त्यो माछा पाल्नको लागि होइन, गौत सङ्कलन, गोबर सङ्कलन, यसै गरी बगेर गएको गोबर र गौत सङ्कलन गर्नको लागि एउटा फिल्टर, गोबर फिल्टरपछि छानिएर गएको पानी चाहिँ पोखरीमा सङ्कलन हुने तरिकाले सामान्यतया एउटा पोखरी खन्न जरुरी देखिन्छ। त्यसैले साथीहरूले आफ्नो यो गोठबाट सफा भए पखालिएर गएको यो मलको पानीलाई सदुपयोग गर्न पनि सक्नुहुन्छ। पोखरी भयो भने यो मोटर लगाएर मजाले गाईलाई नुहाइदिन पनि पाइयो। पानी कहाँ जान्छ, अब खेत बिगार्छ भन्ने पनि टेन्सन हुँदैन।
त्यसकारण पोखरीको अति नै आवश्यक हुन्छ। कृषि तथा पशुपालनमा लाग्न चाहनुभएका म जस्तै मेरा साथीहरूलाई एक आपसमा साथीहरूको समझदारीमा गरिरहेका साथीहरूसँग सम्पर्क गरेर कसरी के के गर्दा ठिक हुन्छ, जहाँ जहाँ हुनुहुन्छ आफ्नो वरिपरि भएका कृषक साथीहरूसँग फुर्सदको बेलामा भेट्ने, सल्लाह लिने र सल्लाह आफूले जानेको कुरा एकअर्कालाई सेयर गर्ने गर्नुपर्छ र मात्र आफूले जानेको कुरा अरूलाई बाँडिन पनि सक्छ, अरूले जानेको कुरा आफूले लिन पनि सकिन्छ भन्दै कृषि पेसामा पशुपालन, कृषि पेसामा नि विशेष गरी पशुपालनतिर लाग्नुभएका साथीहरूलाई आफूले जानेका कुरा सामान्यतया आज छोटकरीमा केही कुरा सेयर गर्दै आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।